नमस्ते, युथ टिभी सोमा यहाँहरूलाई स्वागत छ। आजको एपिसोडमा हामीले नेपाली इमर्जिङ लिडर्स प्रोग्राम अर्थात् राष्ट्रिय युवा नेतृत्व अध्ययन कार्यक्रम लिएर आएका छौँ। 77 जिल्लाका युवा नेताहरूलाई एउटै कक्षामा ल्याएर नेपाली इमर्जिङ लिडर्स प्रोग्रामले नेतृत्व र वृत्ति विकासका तालिमहरू प्रदान गर्दछ। हिमाल, पहाड, तराई र राजधानी गरी यस कार्यक्रमको तालिम चार चरणमा प्रदान गरिन्छ। यस कार्यक्रम सन् 2018बाट सुरु भई हालसम्म तीन ब्याच सञ्चालनमा आएको छ। नेपाली इमर्जिङ लिडर्स प्रोग्राम काठमाडौँ स्थित लिडरसिप एकाडेमी र अमेरिका स्थित University of San Diego Kroc Institute for Peace and Justice को संयुक्त आयोजनामा सञ्चालित एक वर्षीय अध्ययन कार्यक्रम हो।
सपनाजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सपनाजी, जस्तै यो एनइएलपीको विशेषताकै रूपमा लिइने भौगोलिक विविधता, भाषिक विविधता, जातीय, क्षेत्रीय, लिङ्गीय यो विविधतालाई एउटा समावेशी किसिमको यो कक्षाहरूको जुन व्यवस्था गरिएको छ, यो विविध सांस्कृतिक भाषिक समुदायबाट आएका सहपाठी साथीहरूसँग एक्कासी त्यहाँ अन्तर्क्रिया गर्नु पर्दाखेरि कस्तो अनुभव भयो यहाँलाई?
यो प्रोग्राममै हाम्रो एउटा मिनी नेपाल छ के, किनभने 77 जिल्लाकै विद्यार्थीहरू छन् र त्यहाँ नै सबै जात जाति, सबै धर्म होइन, सबै संस्कृतिकोहरू छन्। सो मलाई केही कुराको बारेमा जान्न बुझ्न पर्यो भने चाहिँ त्यहीँको विद्यार्थीसँग कसैसँग मैले कुरा गरेर सोधेँ भने मेरो टाइम बचत भयो होइन, मेरो इनर्जीको बचत भयो होइन। मैले त्यही साथीसँग नै धेरै कुराहरूको अनुभव लिन सक्छु। र अर्को कुरा, म विगत एक वर्ष डेढ वर्षदेखि पश्चिमतिर नै काम गरिरहेको छु, विभिन्न जिल्लामा, पश्चिमतिरको जाजरकोट, दैलेख, सुर्खेत, प्युठान होइन। सो त्यो जिल्लाहरूबाट नै मैले एउटा एउटा साथी भेटेँ कि म जहाँ जहाँ पनि जाँदाखेरि, जस्तै प्युठान जिल्लामा एकजना साथी भेटेँ होइन, हाम्रो एनइएलपीको 19th ब्याचको, उहाँले चाहिँ मलाई राम्रोसँग स्वागत गर्नुभयो। पहिला चाहिँ कस्तो हुन्थ्यो भने पहिला पहिला होइन, एनइएलपीमा आउनुभन्दा पहिला म हिमालतिर या पहाडतिर गएर काम गर्दाखेरि म उता सोसियल वर्क गर्न जान्थेँ कि आफूलाई एउटा टुरिस्ट जस्तो फिल हुन्थ्यो कि, टुरिस्ट जस्तो फिल हुन्थ्यो, म चाहिँ यो ठाउँ मेरो होइन फिल हुन्थ्यो। तर अब चाहिँ म नेपालको कुनै पनि कुनामा, कुनै पनि पहाडमा, हिमालमा गएर काम गर्दाखेरि म आफ्नै घरमा बसेर काम गरिरहेको छु।
अपनत्व विकास।
हजुर, त्यो चाहिँ फिल हुन्छ कि होइन। अनि त्यहीँको साथीले नि अब यो ठाउँलाई किन यस्तो भनियो, यसको पहाडको बारेमा, त्यसको बारेमा हुन्छ नि डिटेलमा भन्नुहुन्छ कि। मलाई त्यो कुराहरूको बारेमा थाहा पाएपछि त्यो कुराहरूको बारेमा चित्र बनाउनु पनि मलाई सहज हुन्छ कि।
सपनाजी, यो दौरानमा तपाईँले एनइएलपी भन्दा बाहिर थुप्रै प्रोग्रामहरू एटेन्ड गर्नुभयो, सेमिनार, गोष्ठी, अन्तर्क्रिया, राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू। यो एनइएलपीको कार्यक्रम र एनइएलपी अन्तर्गतका थुप्रै साना साना इभेन्टहरू र ती कार्यक्रमहरूमा फरक चाहिँ के पाउनुभयो?
हाम्रो एनइएलपी चाहिँ एकदमै क्रिएटिभली डिजाइन गरेको प्रोग्राम जस्तो लाग्छ मलाई होइन, जस्तो लाग्छ होइन, हो नै। किनभने हामी अरू प्रोग्रामहरूमा जाँदाखेरि अब त्यहाँ हुन्छ नि आसन ग्रहण र यो हुन्छ नि भाषणमै आधा दिन बिताइदिन्छ, त्यहाँ अब अडियन्सहरू आधा सुतेर बसिरहेको हुन्छ, निदाउँछ, अल्छी लाग्छ होइन। तर हाम्रो एनइएलपीमा चाहिँ त्यो छैन कि हाम्रो जति पनि हाम्रो यसमा मेन्टरहरू राख्नु भएको छ नि होइन, जस्तै हरेक फिल्डको मेन्टर हुनुहुन्छ कि, जस्तै कसैलाई पुलिस प्रशासनको चाहियो भने प्रहरीको अब मेन्टरहरू हुनुहुन्छ, कुनै लिगल एडभाइजर चाहियो भने त्यसको मेन्टर हुनुहुन्छ, कोही बाल अधिकार कर्मी हुनुहुन्छ उहाँलाई मेन्टर चाहिन्छ भने त्यसको मेन्टर हुनुहुन्छ, सबै हजुर हजुर।
जेन्डर एक्सपर्ट हुनुहुन्छ,
अनि अब काउन्सिलरहरू हुनुहुन्छ होइन, धेरै छन् कि होइन मेन्टरहरू, मिडियाको मेन्टर हुनुहुन्छ। सबै मेन्टरहरू आउँदाखेरि उहाँहरूलाई ल सोफामा आउनुहोस्, आसन ग्रहण गर्नुहोस् भन्नुहुन्न के। हाम्रो प्रोग्राममा चाहिँ हाम्रो अब राउन्ड टेबल हुन्छ, हरेक टेबलमा 5 देखि 6 जना विद्यार्थी हुन्छ, त्यो विद्यार्थीको बिचमा एउटा मेन्टर राखिदिनुहुन्छ कि। त्यो चाहिँ एकदमै राम्रो, किन हामी डाइरेक्टली अब फेस टु फेस होइन मेन्टरको कुरा सुन्न पायो, मेन्टरले हाम्रो कुरा सुन्न पाउँछ। अब त्यो मेन्टरहरूलाई हजुरले त्यो सोफामा उहाँ टाढा राखिदिनु भयो भने हामीले दिन त्यो प्रोग्राम नसकुन्जेल अनुहार हेरेर बस्ने मात्र काम हुन्छ कि होइन।
टाढाबाट।
त्यहाँ चाहिँ कतिजना चाहिँ निदाएर जान्छन्। अब उहाँहरू त आउनुहुन्छ, तर हाम्रो मनमा लागेको कुराहरू हामी सेयर गर्न पाउँदैनौँ कि।
अभिव्यक्त गर्न पाइएन। हो।
त्यसरी चाहिँ त्यो चाहिँ एकदमै राम्रो लाग्यो कि।
मुख्य यो फरक यहाँ पाउनु।
त्यो चाहिँ अरू प्रोग्रामभन्दा फरक चाहिँ एउटा पोइन्ट चाहिँ यो हो।
एनइएलपीका इभेन्टहरू पृथक छन् यहाँले पनि भन्नुभयो, र यसले समग्रमा व्यक्तित्व कुद्ने काम गर्छ। यहाँका कुरा सुन्दा त्यस्तो पनि लाग्छ, व्यक्तित्व कुद्ने काम गर्छ। यसले एउटा वर्क अफ आर्टको रूपमा बनाइदिन्छ व्यक्तिलाई at the end of the entire session. Now you are different product, होइन? यहाँले भन्दै गर्दाखेरि एउटा आर्टिस्ट पनि हुनुहुन्छ, फाइन आर्ट्सको यहाँ आफै पनि अभ्यास प्र्याक्टिसनर पनि हुनुहुन्छ, एक्सपर्ट पनि हुनुहुन्छ। ह्युमन बिइङलाई डिफ्रेन्ट वर्क अफ आर्ट बनाउने काम यो एनइएलपीले गरेको भन्ने किसिमको आशय यहाँको लाग्छ। यो कुरा गरिरहँदा यो समग्रमा एनइएलपीको जर्नी यहाँको कस्तो रह्यो?
मेरो लागि चाहिँ यो एनइएलपीको जर्नी चाहिँ कस्तो भन्दाखेरि म चाहिँ पहिलेदेखि नै आफू काम गर्ने, तर धेरै बाहिर नदेखाउने कि, आफ्नै एक्लै एक्लै काम गर्ने, भनौँ न आफू मात्रै डाउन टु अर्थ भएर बस्ने बानी छ कि मेरो। धेरै कामहरू गरेको छु मैले, तर धेरै मान्छेलाई थाहा छैन। तर यो एनइएलपीले चाहिँ मेरो कामहरू चाहिँ अब भनौँ न बाहिर ल्याइदियो कि मिडियामा देखाइ हजुर गरिदियो होइन।
सोकेसिङ गर्न मद्दत गर्यो।
त्यसले गर्दाखेरि चाहिँ अब धेरैले सपना शाह को हो भन्ने पनि चिन्नुहुन्छ होइन। अब चिनेर मेरो कामको धेरैजनाले तारिफ गरिदिनुहुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ ओ मैले राम्रै काम गरेको छु जस्तो फिल हुन्छ।
यहाँले थुप्रै उद्देश्यहरू देख्नुभयो एनएलपीको, होइन? यो एनएलपीले गर्ने धेरै उद्देश्यहरूमध्ये यहाँले बुँदागत हिसाबले भन्नुपर्दा के के उद्देश्यहरू चाहिँ यहाँलाई एकदमै महत्त्वपूर्ण लाग्यो?
मैले देखेको एनइएलपीले धनी र ठुलो मान्छे चाहिँ बनाउँदैन, तर कुशल र शक्तिशाली मान्छे चाहिँ जरुर बनाउँछ जस्तो लाग्छ मलाई होइन। अनि जुन हामीले एउटा सानैदेखि एउटा त्यो सुन्दै आएको छौँ नि, हिमाल पहाड तराई कोही छैन पढाइ, यसलाई चाहिँ एनइएलपीले प्रुफ गरेर देखाइदिएको छ कि।
धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
डाक्टर मल्ल, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो एनइएलपीको दौरानमा महत्त्वपूर्ण कुरा के के सिक्न पाइयो?
एनइएलपीको प्रोग्राममा चाहिँ धेरै कुरा सिक्न पाएँ, तर सबभन्दा इम्पोर्टेन्ट चाहिँ मैले कन्फ्लिक्ट रेजोल्युसन रिजल्भ कसरी गर्ने हो त्यो कुरा चाहिँ धेरै सिक्न पाएँ जस्तो लाग्यो मैले।
जस्तै यहाँको जीवनमा पनि यो कन्फ्लिक्टसँग जोडिएका केही विषयहरू थिए होलान् र आफूले त्यो पहिला त्यसलाई रिजल्भ गर्न नसकेको र एनइएलपीका पाठ्यक्रम र त्यहाँका शिक्षकहरूले, हाम्रा पथप्रदर्शकहरूले दिएका कुराहरूबाट त्यसले थप त्यसलाई एड्रेस गर्न, त्यसलाई सम्बोधन गर्न सजिलो भएको कुनै अनुभव छ?
डेफिनेटली छ, किनकि एनइएलपीको कोर्सले मात्रै होइन कि मेरो प्रोफेसनल लाइफमा पनि एज अ I doctor हामीले पेसेन्टहरूसँग एभ्री टाइम डिलहरू पनि गर्नुपर्छ र कहिले कहिले हामीहरू चाहिँ अलिकति एम्प्याथी ल्याक गरेको फिलिङ्स हुन्छ, तर यो ट्रेनिङबाट चाहिँ अलिकति अलिक धेरै सुन्ने, कम बोल्ने त्यो चाहिँ सिकेँ जस्तो लाग्यो। र कुनै कन्फ्लिक्ट आउँदाखेरि पनि छिटो रियाक्ट नगरिकन ल के खोज्नु भएको त भनेर सम्झाएर बुझाएर रिजल्भ गर्न सक्सेस पनि भएको छु। त्यसले गर्दाखेरि अल्टिमेटली चाहिँ कोही पनि मान्छे नराम्रो हुँदैन रहेछ, कन्सर्न त डेफिनेटली सबको हुन्छ, तर वान्स बुझाउन सक्ने क्षमता भयो भने कन्फ्लिक्ट चाहिँ रिजल्भ हुन्छ भन्ने फिलिङ चाहिँ आयो मलाई।
त्यो ज्ञानले आफ्नो दैनिक जीवनमा पर्ने यस्ता खालका चुनौतीहरू सामना गर्न मद्दत मिलेछ?
अभियसली मिलेछ, मिलेर नै म यो प्रोग्राममा पार्टिसिपेट गर्न पाएको, एज अ ट्रेनिङ लिन पाएकोमा त्यसले म ग्रेटफुल पनि छु। हजुर,
एकदमै। डाक्टर मल्ल, यो कार्यक्रममा विभिन्न भौगोलिक विशेषता भएका ठाउँहरूबाट आउनुभएको थियो। तपाईँ 2018 को ब्याच। यो दौरानमा यी विविध भौगोलिक, सामाजिक, सांस्कृतिक रीतिथिति, भिन्न भाषा, भाषिक समुदायबाट आएका विद्यार्थी साथीहरूसँग सँगै बसेर काम गर्दा कस्तो अनुभव भयो?
साँच्चै भन्दाखेरि मलाई चाहिँ एकदम रमाइलो लाग्यो। हुन त अब मेरो स्कुलमा चाहिँ म बुढानीलकण्ठ स्कुलमा पढेको हुँ, त त्यहाँ पनि डिफ्रेन्ट फिल्डको डिफ्रेन्ट जोग्राफिकल एरियाबाट आउने गर्थ्यो र हामी बिच एउटा भाइचारा, दिदीबहिनी चारा हुन्थ्यो र मलाई चाहिँ ब्याक टु स्कुल गएको जस्तो पनि फिलिङ्स भयो। र मलाई सबभन्दा रमाइलो के लाग्यो भने चाहिँ यो एनइएलपीमा आउनुभएको साथीहरू चाहिँ सबजना वेल एस्टाब्लिस्डमा हुनुहुन्छ, कतिजना पोलिटिकल लिडर्सहरू हुनुहुन्छ र म खासै पोलिटिकल्ली अफिलिएटेड नभएको हुनाले एउटा डिफ्रेन्ट फिल्ड अफ एक्सपर्टिजसँग बसेर उहाँहरूको एक्सपिरियन्स सेयर पनि गर्न पाएकोमा खुसी नै छु।
यो एनइएलपीको तपाईँ एलुमनाई पनि भइसक्नुभयो, अब पहिलो ब्याच 2018को विद्यार्थी र अहिले 2022 भइसक्यो।
हजुर।
तिनवटा चारवटा ब्याच अब 2022 रनिङ छ। यो दौरानमा थुप्रै सल्लाहकार, थुप्रै मेन्टरहरू र थुप्रै तपाईँका सहपाठी साथीहरू, पूर्व साथीहरू पनि त्यो सञ्जालमा हुनुहुन्छ। तपाईँको करियरमा, तपाईँको दैनिक जीवनमा यो सञ्जालले, यो नेटवर्किङले कति र कस्तो किसिमले तपाईँलाई सहयोग मिलिरहेको जस्तो लागिरहेछ?
एनइएलपीको एउटा विशेषता नै यसको नेटवर्क जस्तो लाग्यो र मेन्टर जस्तो लाग्यो मलाई चाहिँ। र जहिले पनि कुनै पनि समस्याहरू आयो वा कसैसँग सजेसन लिनु पर्यो भने उहाँहरू एभ्री टाइम रेडी नै हुनुहुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ एउटा different sense of confidence feel छ।
यो सञ्जालले तपाईँलाई सपोर्ट गरेको छ?
एकदम सपोर्ट पनि गरेछ र सपोर्ट मात्रै होइन, उहाँहरूले राम्रो सजेसन्सहरू पनि दिइराखेको हुन्छ। कहिले कहिले चाहिँ कस्तो हुन्छ रहेछ भने मैले गरेको कुरा सबै कुरा ठिक जस्तो लाग्छ, तर उहाँहरूसँग मैले यस्तो गर्न आँटेको छु, हजुरहरूको के छ सजेसन भन्दाखेरि टोटली डिफ्रेन्ट सजेसन आउँछ र उहाँहरूको एक्सपर्टिजको चाहिँ त्यो युटिलाइज गर्न पाएकोमा म भेरी लक्की छु।
यो एनइएलपीको कार्यक्रम अन्य कार्यक्रमभन्दा कसरी फरक पाउनु भएको छ तपाईँले? धेरै सेमिनारहरू नेसनल इन्टरनेसनल, यो दौरानमा यो कार्यक्रम विशेषताको हिसाबले कति फरक पाउनुभयो?
मलाई चाहिँ कस्तो लाग्यो भने यो एनइएलपी प्रोग्राम चाहिँ छोटो समयमा एकदम इन्टेन्सिभ ट्रेनिङ जस्तो लाग्यो र अहिलेसम्म मैले धेरै हजुरले भने जस्तो धेरै प्रोग्रामहरू अटेन्ड गरेँ, तर बेसिक कुराहरू चाहिँ सिकाएको हुँदैन रहेछ।
यो समग्रमा एनइएलपीको यहाँको यात्रा कस्तो रह्यो?
एकदम वन्डरफुल जर्नी नै भन्छु म र यो यात्रा चाहिँ सिद्धिएको छैन। एनइएलपीको विशेषता चाहिँ एभ्री इयर नयाँ ब्याचहरू आउँछ र एभ्री इयर उहाँहरूले चाहिँ पुरानो ब्याचलाई चाहिँ बिर्सेको छैन, उहाँहरूले इन्भल्भ गराइराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो जर्नी चाहिँ एकदम राम्रो नै भइरहेछ, साथीभाइहरू मिलिरहेछौँ, भेट गर्न अपर्च्युनिटी पाइरहेछ र नयाँ नयाँ न्यू जेनेरेसन न्यू लिडर्सहरूसँग पनि इनटच गर्न पाएको छ। पुरानो मेरो ब्याचको त छँदैछ होइन, तर अब 2019, 2020, 2021 उहाँहरूको लिडर डिफ्रेन्ट लिडर्सहरू आउनुभएको छ नि त, उहाँहरूसँग पनि इन्टच बस्न पाएको हुनाले हाम्रो प्रोफेसनल्ली र कम्युनिटी सर्भिसमा पनि हेल्प पुगेछ जस्तो लाग्छ मलाई।
एकदमै। यो एनइएलपीको उद्देश्यहरू त धेरै छन्। यहाँले त्यो प्रोग्राम भोगेरै पनि आउनुभयो, त्यहाँ उपस्थित थुप्रै छात्र छात्रा साथीहरूलाई, सहपाठी साथीहरूसँग अन्तर्क्रिया गर्दै पनि आउनुभयो। छोटकरीमा भन्नुपर्दा अथवा केही दुई तिन वाक्यमा भन्नुपर्दा एनइएलपीको पाठ्यक्रम कसरी बताउन सक्नुहुन्छ?
मैले बुझेअनुसार चाहिँ, मलाई फिल भएको अनुसार चाहिँ मैले समग्रमा भन्दाखेरि तिनवटा पोइन्ट भन्न चाहन्छु। एउटा चाहिँ लिडर्स बन्नलाई लामो भाषण दिनु पर्दैन र कम्प्लेक्स वर्ड, गाह्रो शब्दहरूको प्रयोग गर्नु पर्दैन भनेर एनइएलपीले सिकाएको छ। र अर्को कुरा बेसिक नलेज सबैको हुनुपर्छ जब लिडर हुनुपर्छ होइन। जस्तै हजुरलाई मिडियाको नलेज हुनु पर्यो, एक्सपर्ट हुनु पर्दैन, नलेज त हुनु पर्यो नि।
वर्किङ नलेज।
त्यस्तै लको सम्बन्धी हुनु पर्यो, सेक्युरिटी सम्बन्धी हुनु पर्यो र जोग्राफिकल देशमा के भइरहेछ तिनीहरू पनि नलेज हुनु पर्यो। र थर्डमा भन्दाखेरि चाहिँ इम्प्लिमेन्ट गर्न सक्नु पर्यो। मैले यो चाहिँ बुझेको।
धेरै धन्यवाद।
हस्, thank you, thank you so much.
कञ्चनाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
कञ्चनाजी, जस्तै यो कार्यक्रमको तपाईँलाई लाग्ने महत्त्वपूर्ण कुरा?
मेरो कन्सेप्ट नै अर्को थियो पहाड र हिमालको बारेमा। यो कार्यक्रममा आएर मैले बुझेँ हिमाल के हो र पहाड के हो,
पहाड के हो अनि मधेस के हो, एकदमै।
मधेस के हो। म मधेसी, म मधेसबाट आएको मान्छे, गाउँतिरको मान्छे। मेरो कन्सेप्ट नै थियो कि पहाडको मान्छे एकदम राम्रो हुन्छ रे, उहाँ केही पनि दुःख हुँदैन, एकदम सबैले सुखै सुखै गर्छन् हैन, हाम्रोतिर धेरै नै गाह्रो छ। तर हिमालमा गएर पनि मैले हेरेँ, पहाडमा पनि गएर मैले हेरेँ, धेरै नै दुःख छ, सुख त छ, धेरै दुःख पनि छ, किनकि छात्रहरूसँग
धेरै अन्तर्क्रिया गर्न पाइयो, एकदमै।
अन्तर्क्रिया गर्न पाइयो।
यो एनइएलपीका पाठ्यक्रम, यहाँको सिकाइ र अन्तर्क्रियाहरूबाट तपाईँको जुन करियरमा यहाँ हुनुहुन्छ, जुन क्षेत्रबाट र एउटा क्षेत्र वर्ग र एउटा प्रदेशबाट यहाँ प्रतिनिधित्व गरिरहनु भएको छ, यसमा यो गतिविधिले, यहाँको सिकाइले, एनएलएलको कार्यक्रमले कसरी सहयोग गरिरहेको जस्तो लाग्छ यहाँलाई?
हजुर, सबभन्दा पहिला त यसमा आउँदाखेरि नि मलाई बल्ल थाहा भयो, मलाई भाषा जुन छ नि त्यो एउटा बुझ्नेको माध्यम मात्रै हो के।
हजुर।
यसलाई जस्तो मेरो नेपाली त्यति राम्रो त छैन नि त, तर पनि म पहिला एकदम अप्ठ्यारो लाग्थ्यो मलाई, कोहीसँग कुरा गर्न एकदम लाज मान्थेँ म कि मेरो नेपाली राम्रो छैन भने उहाँले हाँसिदिनुहुन्छ कि।
हजुर।
तर यहाँ आउँदाखेरि मैले मेरो मेन्टरहरूसँग मैले त्यही पाएँ।
हजुर। जस्तै यहाँले विभिन्न कार्यक्रमहरू पनि अगाडि नै एनइएलपीमा आउनुभन्दा अगाडि पनि अन्तर्क्रियाहरूमा, वर्कसपहरूमा, सेमिनारहरूमा पनि भाग लिनुभयो। विभिन्न औपचारिक अनौपचारिक मञ्चहरूमा पनि यहाँले एउटा जिम्मेवारी र त्यसको सहभागिता जनाउनुभयो।
हजुर।
ती कार्यक्रमहरू, ती अन्तर्क्रिया गोष्ठीहरू, सेमिनारहरूमा हुने अन्तर्क्रियाहरू र एनइएलपीका विविध कार्यक्रमहरूमा हुने गतिविधिहरूमा यहाँले फरक चाहिँ के पाउनुभयो?
अब म एउटा रेडियोकर्मी पनि है, र म एउटा होस्ट पनि, एङ्कर पनि छु।
हजुर। हो।
म मञ्चमा धेरै कार्यक्रम मैले सञ्चालन गर्ने पाएको अवसर मैले पाएको छु। एउटा अब 18 देखि 18, 19, 20, 21 यति कार्यक्रम हामीले एनइएलपीबाट सञ्चालन गरेको। सबै प्रोग्राममा एङ्करिङ गर्दा मञ्चमा उभिँदाखेरि मलाई के गर्नुपर्छ, मञ्च सञ्चालन, त्यसपछि अब अध्यक्षता कसले गर्दै हुनुहुन्छ, त्यसपछि अब आसन ग्रहणको क्रममा म उसलाई बोलाउँदैछु, उसलाई बोलाउँदैछु। त्यो के हुन्छ नि, अब तपाईँले 50 जना मान्छेलाई बोलाइदिनु भएको, 10 जनालाई तपाईँ त्यो स्टेजमा बसाइदिनुहुन्छ। त्यो एनइएलपीमा मैले देखिनँ, केही भिन्नता छैन, समानता छ, सबै समान हो।
भिन्नता छैन। हो। यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Tsheringji, welcome to the show.
Thank you for having me.
Can you specify these are the things that actually I got to learn there?
Apart from being a journalist, I also do social work sometimes. And NELP made me realize that be it हाम्रो वडाको लेभल होस् र नगरपालिका र गाउँपालिकाको लेभल होस्, तिनीहरूको रोल कतिको इम्पोर्टेन्ट हुन्छ to find long term solutions चाहिँ र उनीहरूसँग चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने चाहिँ I think that's one of the most significant part I learned from NELP.
How you coordinate the lessons you learned, in order to boost up your career?
In the 1 year period of time, how I've been able to meet people from a lot of different backgrounds, from political backgrounds देखि लिएर, like I mentioned, diversity जुन हाम्रो participants को छ, त्यसले गर्दाखेरि it has made me realize, since people come from all across the country, होइन, I used to be a Kathmandu-based journalist, right?
Sure.
Most of my stories used to be Kathmandu-based.
Sure.
But once I attended NELP को session, the course, it made me realize the importance of going out in those districts, in the villages to do stories, छ नि, so that I get first-hand information.
True.
अनि त्यसमा चाहिँ NELP ले कसरी हेल्प भएछ भने चाहिँ how मेरो participants, like, if I go to, let's say Nepalgunj, I know मेरो ब्याचको कोही नेपालगञ्जबाट छ, so I know I can contact him and then help me with the story.
Of course.
So त्यो लेभलमा चाहिँ NELP ले चाहिँ मेरो जर्नलिजमलाई चाहिँ अलिकति एक्सपेन्सिभ र ग्राउन्ड रिपोर्टिङको इम्पोर्टेन्समा चाहिँ एकदम धेरै महत्त्वपूर्ण यो रोल प्ले गरेको जस्तो लाग्छ, and that's something that I've learned.
NELP pushed you in such a situation where there are different types of the people you had to deal with. How this scenario, help you?
I think that's the beauty of NELP, the diversity जुन छ नि, how the program goes out of its way to get people from as diverse backgrounds as possible. And I think that's the beauty of NELP. And At a time like today, the kind of time, the times that we are living in, I think it's absolutely important because, personally, if you talk about me, throughout my life, I've socialized with a certain type of communities, like mostly मेरो आफ्नै communities. And when I joined NELP, it was sort of like a, I won't say culture shock, but it opened my eyes to a lot of different realities भनौँ न। एउटा पहाडको रियालिटी, एउटा मधेसको रियालिटी, एउटा जातको रियालिटी, एउटा रिलिजियस कम्युनिटीको रियालिटीमा चाहिँ मलाई धेरै एक्सपोज भयो जस्तो लाग्छ, होइन? एन्ड अहिलेको समयमा where we have lot of conflicts in our अब नेबरिङ कन्ट्रिजहरूमा पनि देख्छौँ, होइन, lot of conflicts based on religion, based on ethnicity, based on caste. अनि यस्तो माहौलमा चाहिँ I think it's important for people to talk to each other, people from communities and experience that are not similar to yours.
Exactly. Exactly.
And NELP does that. And the important part is, most of the participants are people who are, NELP ko participants are people who are into politics, होइन? Might be someone who's just starting out or might be a mayor. अनि उहाँहरूलाई एउटा प्रोग्रामले एक वर्षसम्म चाहिँ यसरी इन्ट्र्याक्ट गर्दाखेरि चाहिँ एक अर्कालाई बुझ्ने मौका र त्यसले चाहिँ लङ टर्म चाहिँ हाम्रो कन्फ्लिक्टहरूमा चाहिँ हुने सम्भावनामा चाहिँ कतिसम्म चाहिँ त्यसले मिनिमाइज गर्छ जस्तो लाग्छ। And then I think as a human being, it's all about going out of your comfort zone, whether be it your social or profession जे भए पनि, and NELP gives that to its participants. So I think that's the beauty of NELP भनौँ न, जुन डिभर्सिटी छ नि, I think that's the beauty.
So having said that, you also get chances to be connected with different types of the people. Mentors are also from different socioeconomic and cultural and regional backgrounds and different career backgrounds also, right? Experts of different ventures in life, different walks of life, like some are security experts, others are advocates, others are politicians, sometimes other retired professors are there. So all these people are there, and participants and students are also,
From diversity.
from different, career background, right?
True, true. True, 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 true.
So how this network help you to promote yourself, enhance yourself?
Any type of issues, होइन, एउटा education related issue हो भने I know I have someone from NELP को मेन्टरको ग्रुपबाट I can talk to, होइन? अब हजुरले जुन भन्नुभयो सेक्युरिटीमा चाहिँ we have certain number of people who are expert in that and I can reach out to. So त्यो हुँदाखेरि चाहिँ एउटा sense of confidence चाहिँ हुँदो रहेछ आफूमा, like if regardless of whatever situations I find myself in, if I need guidance, I know that there are people that I trust and people who are knowledgeable that I can rely on, mentors को aspect मा।
Yes. Sure.
अनि त्यो मेरो हाम्रो एलुमनाइकोमा चाहिँ, yes, like you mentioned, different profession, different experiences, different regions of the country बाट छ। And tomorrow if I'm going to, let's say, a district in the far west, I know that I can reach out to my alumni को ग्रुपमा and find people who can guide me त्यो ठाउँमा, होइन? Whether it's a मेरो social work को लागि होस् र मेरो प्रोफेसनल कामको रिपोर्टिङको लागि होस्, जर्नलिजमको लागि, I know that there are people that I can rely on, that I can trust. So त्यसले गर्दाखेरि आफ्नो जे गर्दाखेरि पनि एउटा सेन्स अफ कन्फिडेन्स चाहिँ हुँदो रहेछ that there is this like एउटा सपोर्ट सिस्टम चाहिँ छ, and that's very important जस्तो लाग्छ मलाई for a program like this. जसरी डिजाइन गरेछ, I think it goes on to show how well thought out the entire thing is, goes on to show how invested they are in enhancing, promoting and uplifting the participants, उनीहरूको प्रोफेसनल लाइफ होस् र पर्सनल लाइफ होस्।
अर्को साता युथ टिभी सोको नयाँ श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।